अहिले चाहिँ हामी लक्का जवानको गीतको छायाङ्कनमा व्यस्त रहेका छौँ र मुभीको सम्पूर्ण सिनहरूको सुटिङ चाहिँ सकिसकेको छ र लक्का जवानको सुटिङ गर्ने क्रममा चाहिँ एकदमै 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 रमाइलो भयो। यो होल टिम एउटा जस्ट टिम मात्रै नभएर एउटा परिवार जस्तो छ। यसमा किरण बा हुनुहुन्छ, उहाँलाई म बा भन्छु। उहाँले सबै आफ्नो सेटको सम्पूर्ण एक्टर्सहरूलाई, टेक्निसियन्सहरूलाई, कास्ट एन्ड क्रु सबैजनालाई आफ्नो छोराछोरी जस्तै माया गरेर राख्नुहुन्छ। उहाँसँग काम गर्न सधैँ रमाइलो लाग्छ। यो पल्ट उहाँको तेस्रो चलचित्र उहाँको ब्यानरबाटमा पनि मैले काम गर्ने मौका पाएँ, एकदम भाग्यमानी ठान्छु आफूलाई। र यो प्रोजेक्ट एकदमै स्पेसल रहनुको अर्को कारण के पनि छ भन्दाखेरि चाहिँ शिवहरि दाईको पहिलो पटक उहाँले निर्देशन गर्नुभएको चलचित्र हो यो। र शिवहरि दाईलाई चाहिँ म धेरै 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 नजिकबाट चिन्छु। उहाँसँग मैले धेरैचोटि अन स्क्रिन काम गर्ने मौका पनि पाएँ, त्यसलाई म आफ्नो भाग्यको कुरा भन्छु। उहाँको श्रीमती बनेर खेल्ने मौका पाएँ छक्का पन्जा 2मा, दाल भात तरकारीमा पनि उहाँसँग खेल्ने मौका पाएँ, छक्का पन्जा 1मा खेल्ने मौका पाएँ। अब अहिले लक्का जवानमा पनि खेल्दैछु। अरू पनि धेरै एडहरू, विज्ञापनहरू, सर्ट फिल्महरू खेल्ने मौका मैले उहाँसँग पाएको छु र उहाँले आफ्नो फर्स्ट डिरेक्टोरियल भेन्चरमा चाहिँ यसरी मलाई छान्नु हुँदाखेरि चाहिँ म एकदमै मलाई एकदम खुसी लागिरहेछ। र शिवहरि दाईको कामको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एज अ डिरेक्टर उहाँसँग काम गर्दा चाहिँ मलाई कस्तो फिल भयो भने उहाँलाई टक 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 के के चाहिन्छ उहाँको दिमागमा अलरेडी सेट भएर आउनुहुन्छ उहाँ सुट गर्ने बेलामा चाहिँ। सो अननेसेसरी टेकहरू लिने या सोर नहुने या अब के किसिम के किसिम त्यो चाहिँ एक दिन पनि मैले शिवहरि दाईमा पाइनँ। एकदम आफ्नो स्क्रिप्टलाई एकदमै कण्ठ पारेर आफ्नो दिमागमा उहाँले छापिसक्नु भएको छ। सो कुन दिन कसरी सुट गर्ने, के गर्ने, कुन क्यारेक्टर कुन पात्रबाट के अभिनय निकाल्नुपर्छ सबै उहाँलाई थाहा भएको। सो यो काम गर्दाखेरि चाहिँ मलाई कुनै प्रकारको स्ट्रेस या एकदम अन्डर प्रेसर काम गरेको जस्तो फिल भएन। हाँसी हाँसी रमाई रमाइकन सम्पूर्ण छायाङ्कन सकिसक्यो र चलचित्र पनि एकदमै राम्रो बनेको छ। यो टिमसँग यसरी जोडिन पाउँदा चाहिँ एकदम भाग्यमानी ठानेको छु आफूलाई। अब दोस्रो गीत पनि छिटै रिलिज हुन्छ, सँगसँगै मुभीको ट्रेलर र मुभी पनि छिटै हलमा लागि नै हाल्छ। यहाँहरूले पक्कै पनि साथ माया दिनुहुन्छ भनेर अपेक्षा राखेकी छु। Thank you so much.
नमस्कार, म शिवहरि पौडेल। अहिले हामी यहाँ यो माता तीर्थको माथि डाँडामा चन्द्रगिरीको मुनि ठ्याक्कै फेदमा यहाँ जम्मा 4 घन्टा मात्रै घाम लाग्छ। यो स्थान हामीले चोइस गरेर यो ठाउँमा लक्का जवानको दोस्रो गीतको सुटिङ गर्दैछौँ। आज अन्तिम दिन हो। हामीले धेरै ठाउँमा सुटिङ गर्दै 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 आएर यो ठाउँमा पनि आज सुटिङ गर्दैछौँ। यो लक्का जवान फिल्म भनेको चाहिँ अब यहाँहरूले हेरेपछि त डिटेल रूपमा थाहा पाइहाल्नुहुन्छ। अहिले मैले सबै भनेर भन्न त सक्दिनँ। यसको म डाइरेक्टर पनि हो, मेरो डेब्यू डाइरेक्सन पनि हो यसमा, र मैले नै लेखेको पनि हो। लेख्दाखेरि मैले अलिकति पृथक सबैजनालाई घत लाग्ने किसिमको एउटा समाजमा घटिरहने घटना, अरूले पनि समाज र पारिवारिक स्थितिमा स्क्रिप्टहरू लेखेर फिल्म त बनाउनु भएको छ, तर उहाँहरूले पनि छुटाउनु भएका चिजहरू, घत लाग्ने चिजहरूलाई लिएर एउटा भिन्न किसिमको चलचित्र निर्माण गरेको छु। यो चलचित्र निर्माण गर्नलाई करिब करिब 35 दिन जति लागेको थियो पहिला। अब अहिले यो गीत समेत गरेर झन्डै 40 दिनको सेड्युलमा हामीले यो गीत सिद्ध्यायौँ। र यो चलचित्रको विशेषता भनेको मैले हाम्रो देशकै नम्बर 1 सिनेमाटोग्राफर पुरुषोत्तम प्रधानलाई लिएको छु, अनि नेपालकै सर्वश्रेष्ठ नम्बर 1 डान्स डाइरेक्टर कविराज गतराजलाई लिएको छु, अनि नम्बर 1 चिफ असिस्टेन्ट सुदीप कुँवरलाई लिएको छु। त्यसै गरेर मेकअपमा पनि त्यसै गरेका छौँ। हामीले हरेक प्राविधिक पक्षमा हामीले सबै नम्बर 1, नम्बर 1, नम्बर 1लाई नै लिएको छौँ। त्यसले गर्दा त्यो साइड त्यसै पनि राम्रो हुने नै भयो। यतापट्टि आएर फेरि हामीले दिग्गज दिग्गज एक्टिङमा, डान्समा यहाँहरूले अब यो आज सुटिङ अन्तिम भएको गीत अब 15 दिनभित्रमा जहाँसम्म लाग्छ रिलिज हुन्छ, युट्युबमै हेरेर थाहा पाइसक्नुहुन्छ। त्यो गीतमा कसरी कलाकारहरूले डान्स गर्नुभएको छ, हामीले योभन्दा अगाडिको गीतमा त त्यति डान्स गराएको देखाउन सकेका थिएनौँ, किनकि त्यो गीतमा अलिकति धेरैजना कलाकारहरूलाई समेट्न परेर यहाँहरूले देख्न पाउनु भएको थिएन। अब तपाईँहरूले दिलीप रायमाझी भाइ, प्रियङ्का बहिनी, वर्षा शिवाकोटी बहिनी, सलोन बस्नेत भतिज, यी सबैको डान्स, चारजनाको डान्स कसरी गरेका छन्, कतिसम्म क्यापेबल रहेछन् डान्समा भन्ने किसिमको सबै त्यहाँ देख्न पाउनुहुन्छ। र यसमा हामीले राम्रा राम्रा कलाकारहरू एक्टिङ गर्न सक्ने सक्ने र एक्टिङमा भरपुर अनुभव भएका कलाकारहरूलाई लिएका छौँ, जस्तो कि किरण केसी दाई, सरोज खनालजी, दिलीप रायमाझी, प्रियङ्का कार्की, सलोन बस्नेत, वर्षा शिवाकोटी, जयानन्द लामा दाई, राजाराम पौडेल दाई, अनि धनीराम मुस्कान, सविता गुरुङ, विमला गुरुङ, विमला गिरी, अन्जु महर्जन, मनिषा श्रेष्ठ, अनुपमा भण्डारी, ओजस्वी थापा, मैले पनि अलिकति सानो एउटा भूमिका गरेको छु। र यसमा सानोभन्दा सानो एक सिनको रोलमा पनि हामीले यहाँहरूले टिभी र ठुलो पर्दाको चलचित्रमा देखिरहनु भएको चर्चित कलाकारहरूलाई नै ल्याएर हामीले अभिनय गराएका छौँ। यसको प्रोड्युसर हुनुहुन्छ ध्रुव वन्त र अनुसुया श्रेष्ठ वन्त। उहाँहरूले पनि आफ्नो ठाउँबाट मिल्ने ठाउँमा सानसानो रोलहरू चाहिँ गर्नुभएको छ। सशक्त रूपमा उहाँहरूले पहिलोपटक अनुभव सुटिङ गर्नुभएको जस्तो देखिँदैन, किनकि धेरै खारिएरै एक्टिङमा आउनुभएको जस्तो देखिएको छ। उहाँहरूले पनि राम्रो गर्नुभएको छ। यसको एक्जिक्युटिभ प्रोड्युसरमा चाहिँ किरण केसी दाई, दिलीप रायमाझी भाइ र म छौँ। र यसको को प्रोड्युसरमा चाहिँ दिपेन्द्र खनिया, राजाराम पौडेल, डेजी खरेल अनि सुशील खरेल र अर्को सुरेन्द्र केसीजी, हामी सबैजना छौँ। त्यसले गर्दाखेरि यो फिल्म अलिकति पृथक किसिमले, अलिकति मेहनत गरेर सबैले बुझ्ने किसिमले, सरल किसिमले, तडक भडक केही नभइकन त्यो किसिमले बनाएका छौँ। यसमा फाइटको दृश्यहरू राखिएको छैन, सङ्गीत सबै राम्रो राम्रो छ, एक्टिङ वाइज सबैले राम्रो गर्नुभएको छ, लोकेसन त्यही किसिमले चुज गरेका छौँ। त्यसमा हाम्रो चिफ असिस्टेन्ट सुदीप कुँवर छन् भने अर्को असिस्टेन्ट डाइरेक्टरमा हाम्रो योगेन्द्र कार्की भाइ हुनुहुन्छ। एकदम पोख्त पोख्त सबै कलाकार प्राविधिकहरूलाई हामीले लिएका छौँ। त्यसले गर्दाखेरि यसलाई हेरिदिनु होला एकपल्ट। कमी कमजोरी त होला, काहीँ निक्लेला, हामीले मात्रै नदेखाउँला, किनकि ती 2 करोड 90 लाख दर्शक महानुभावहरूमा उहाँहरूले केही गल्तीहरू त निकाल्नु होला जतिजनाले हेर्नुहुन्छ। त्यो यदि निकाल्नुभयो भने नराम्रा पक्ष राम्रा पक्ष के के हुन्छ राम्रै किसिमले हामीलाई सुझाव दिनुहोला। यसमा भएका कमी कमजोरी हामी अर्को प्रोजेक्टहरूमा सपार्दै जानेछौँ। जहाँसम्म लाग्छ यहाँहरूले हेरुन्जेल भयङ्कर मनोरञ्जन गर्नुहुनेछ, यहाँहरूको थकान मेटिन्छ, हाँस्न पाउनुहुन्छ, रुन पाउनुहुन्छ, सोच्न पाउनुहुन्छ, यस्तै अवस्था आयो भने के होला भनेर। जय लक्का जवान। नमस्ते।